आउनुहोस् हामी हेरौँ परमेश्वरले यहोशूलाई के भन्नुभयो र हामीलाई पनि। यहोशू मोशाका उत्तराधिकारी थिए। अनि तपाईँ र मेरो बारेमा के? हामी पनि उहाँका उत्तराधिकारी हौँ, उहाँको काम निरन्तर गर्नको लागि। आउँ उहाँले के भन्नुभएको छ हेरौँ। तिम्रो अघि कोही पनि खडा हुन सक्ने छैन। के उहाँले हामीलाई भन्दै हुनुहुन्छ? अवश्य पनि हो। उहाँको काम सकिएको छ र हरेक करारहरू हामीसँग सम्बन्धित छन्। तपाईँको हरेक दिनमा दुष्टले कहिले पनि तपाईँलाई रोक्न सक्ने छैन। तपाईँको नजिक त्यो आउन सक्ने छैन। जसरी म मोशासँग थिएँ त्यसरी नै म तिमीसँग हुनेछु। म तिमीलाई छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। येशू अझै जन्मनु भएको थिएन, तर भन्दै हुनुहुन्छ म येशूसँग छु। के उहाँले येशूलाई बिर्सिन सक्नुहुन्छ? जब उहाँले हाम्रो पाप बोकेर लानुभयो त्यही समय मात्र थियो उहाँ त्यागिनु भएको, तर उहाँले त्यो सबै गर्नुभयो। तर अहिले उहाँ पिताको दाहिने हातमा हुनुहुन्छ र सबै कुराहरूमाथि अधिकार गर्नुहुन्छ। उहाँ नै पहिलो सेवक हुनुहुन्छ। परमेश्वर तपाईँद्वारा अचम्मको काम गर्न चाहनुहुन्छ। उहाँसँग हुनुहोस्, परिवर्तन हुनुहोस् र उहाँको अघि नम्र हुनुहोस्, अनि उहाँले तपाईँलाई आशिष दिनुहुनेछ। पिता, कति सुन्दर छ तपाईँको पक्षबाट हिँड्दा। पिता, तपाईँको वचनलाई बुझ्नु कति सुन्दर छ र हरेक परीक्षाबाट तपाईँले बचाउनुहुन्छ भन्ने थाहा पाउँदा अझै खुसी छ। कुनै पनि समस्याले हामीमाथि विजय पाउने छैन। र अब पिता, कुनै पनि दुष्ट, कुनै पनि शत्रु यहोशूको अगाडि खडा हुन सकेन। र जसले परमेश्वरलाई पुकार्छ त्यसको अगाडि सबै कुरा लड्ने छन्। हो परमेश्वर, धन्यवाद। प्रभुले तपाईँलाई आशिष दिउन्।